नमस्कार। म पुनः आज तपाईँहरू समक्ष फेरि त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएड चौथो वर्षमा सबै विषयका विद्यार्थीहरूले अनिवार्य विषयको रूपमा पढ्नुपर्ने एउटा महत्त्वपूर्ण विषयलाई मैले क्रमिक रूपमा विद्यार्थी समक्ष र यो विषय विशेष गरी त्रिभुवन विश्वविद्यालयको कोर्समा मात्रै आधारित नभएर शिक्षक सेवा आयोग लगायत विभिन्न शैक्षिक क्षेत्रका पेसागत क्षेत्रमा प्रवेश गर्न चाहने जो कोहीलाई पनि हैन सहयोग पुग्ने गरी मैले यो क्लासरुम इन्स्ट्रक्सन भन्ने जुन विषय छ, त्यसको क्रमिक रूपमा यसका महत्त्वपूर्ण विषयवस्तुहरूलाई यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको छ, यो क्लासरुम इन्स्ट्रक्सन भन्ने विषय आफैमा एउटा अन्तर विधा अथवा एकभन्दा बढी विषयसँग सम्बन्धित यो विषयको रूपमा यो रहेको छ र यसमा चाहिँ के कस्ता विषयवस्तुहरू समावेश हुन्छन् भन्ने सन्दर्भमा आज सर अफ पेडागोजी है। र आज मैले यसमा तिनवटा कुरा, मैले आज पहिलो दिन धेरै कुरा पनि गर्दिनँ, meaning and definition of pedagogy, objectives of pedagogy, nature of pedagogy हैन, यति तिनवटा कुराको मैले तपाईँहरूलाई जानकारी गराउने छु। र विशेष गरी विधिहरू सम्बन्धी, शैक्षिक सामग्री सम्बन्धी, न्यू टेक्नोलोजीमा आएका जुन शिक्षण तरिकाहरू, विधिहरूको बारेमा यो विषयमा भएको हुनाले इभन आइटीका विषयवस्तुहरू पनि यसमा समावेश छन् र मैले क्रमिक रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। विशेष गरी बिएड फोर्थ इयरका सम्पूर्ण विद्यार्थीहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु। यसलाई क्रमिक रूपमा तपाईँहरूले हेर्नुहोस् र धेरै धेरै फाइदा लिनुहोस्। र मेरो युट्युबको च्यानलको नाम छ बाबुराम सर, त्यसलाई सब्सक्राइब पनि गर्नुभयो भने मैले राखेका भिडियोहरू क्रमिक रूपमा तपाईँहरूसँग आउनेछन्। र आजको मुख्य विषयको रूपमा कन्सेप्ट अफ पेडागोजी, त्यसभित्र तिनवटा कुरा, meaning and definition of pedagogy, objectives of pedagogy र नेचर अफ पेडागोजी मैले प्रस्तुत गर्न गइरहेको छु। अब सबभन्दा पहिले शिक्षण शास्त्र भनेको के हो हैन, शिक्षण शास्त्र भनेको के हो अथवा कक्षा शिक्षणभित्र शिक्षण शास्त्रका कुराहरू हामीले चाहिँ चर्चा गर्छौँ। त्यसमा pedagogy is the art, science and method of teaching children effectively भनेर भनेको छ। यो भनेको के भने शिक्षण शास्त्र अथवा पेडागोजी भनेको बालबालिकाहरूलाई प्रभावकारी रूपमा सिकाउने कला, विज्ञान र विधिको रूपमा हामीले चाहिँ यसलाई चाहिँ लिन्छौँ। र यसमा चाहिँ अर्को कुरा, it focus on how teacher plan, teach, manage classroom, motivate learners and evaluate their outcomes। अथवा यसले पेडागोजीले शिक्षकले कसरी योजना बनाउने, कसरी पढाउने, कक्षा व्यवस्थापनलाई कसरी गर्ने, विद्यार्थीहरूलाई कुनै पनि नयाँ विषयवस्तुप्रति, सिकाइका विषय क्षेत्रप्रति कसरी प्रेरित गर्ने र उनीहरूले सिकेको कुरालाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरामा यो पेडागोजी चाहिँ केन्द्रित हुन्छ। इन बिएड स्टडिज, हाम्रो बिएड तहमा pedagogy helps future teacher understand learner behavior, teaching methods, instructional materials and classroom interaction for effective learning। अथवा हाम्रो त्रिभुवन विश्वविद्यालयको बिएड तहको यो कोर्सले भावी शिक्षकहरूलाई विद्यार्थीको व्यवहार थाहा पाउन, शिक्षण विधिहरूको प्रयोग सम्बन्धी थाहा पाउन, शिक्षण सामग्री निर्माण त्यसको प्रयोग सम्बन्धी थाहा पाउन र कक्षा शिक्षणको अन्तर्क्रियालाई बुझ्नको लागि सहयोग गर्छ। यदि हामीले पेडागोजीको नलेज भएन भने कक्षा शिक्षणमा हामी सफल हुन सक्दैनौँ। अनि अब यो विषयको सामान्य मैले जानकारी गराएँ। अब यसलाई शाब्दिक अर्थमा अथवा विभिन्न रूपमा यसलाई कसरी अर्थ लगाइएको छ त भन्दा सबभन्दा पहिले एउटा मिनिङ छ यसको, शाब्दिक मिनिङ अथवा etymological meaning of pedagogy and andragogy। एन्ड्रागोजीको पनि मैले तपाईँलाई थोरै जानकारी गराउँछु। पेडागोजी भनेको के हो त? The English word pedagogy comes from the Greek words होइन, पाइडागोजज अथवा पाइडोज भनेको के हो भन्दा चाइल्ड, एगोजज भन्छ। यो भनेको लिडिङ अर गाइडिङ भनेको मार्गनिर्देशन गर्ने। यही वर्ड फेरि लेटिन वर्डमा के हुन्छ? पेडागोगस। पेडा भनेको चाइल्ड, गोजी भनेको लिड, टु लिड अथवा टु लिड the child होइन। Therefore pedagogy means the art and science of guiding children in learning अथवा टु लिड the children. यसर्थ अब हामीले समग्रमा शाब्दिक अर्थमा के भन्न सक्छौँ भने बालबालिकालाई सिकाइतर्फ मार्गनिर्देशन गर्ने कला अथवा विज्ञान, कला र विज्ञान नै वास्तवमा के हो भन्दा पेडागोजी हो भनेर हामीले परिभाषित शाब्दिक अर्थमा हामीले यसलाई हेर्न सक्छौँ। अब एन्ड्रोगोजी भन्ने सँगसँगै यो जान्न पनि पर्छ। पेडागोजीको भनेको बालबालिका, साना साना बालबालिकाहरूलाई हो। एन्ड्रागोजी भनेको के हो भने वयस्कहरूका लागि हो। यसमा तपाईँहरू कन्फ्युजिङ हुन मिल्दैन कि यो पनि English word andragogy comes from होइन? यो एन्ड्रा भनेको एडल्ट, एगोजस भनेको गाइडिङ अथवा वयस्कहरूलाई गाइडिङ गर्ने अथवा वयस्क शिक्षार्थीहरूलाई सिकाउने विधि अभ्यास नै वास्तवमा के हो? एन्ड्रागोजी हो। The methods and practice of teaching adult learning है। एन्ड्रागोजी मिन्स के हो त भन्दा the methods and practices of teaching adult learning। एउटा वयस्क विद्यार्थीहरूलाई, शिक्षार्थीहरूलाई सिकाउने विधि र अभ्यास नै वास्तवमा एन्ड्रागोजी हो भनेर हामीले भन्न सक्छौँ। अब उसो भए अब पेडागोजीको अब्जेक्टिभ के हो त? यो यसको उद्देश्यहरू के हुन सक्छन् पेडागोजीको भन्दा to make teaching effective and systematic, शिक्षणलाई प्रभावकारी र व्यवस्थित बनाउनु। To develop students' knowledge, skill and attitude, विद्यार्थीको ज्ञान, सिप र दृष्टिकोण विकास गर्नु है। अनि to understand learner behavior and individual differences होइन, विद्यार्थीको व्यवहार र व्यक्तिगत भिन्नता बुझ्नु। अनि सक्रिय सिकाइका लागि विद्यार्थीलाई प्रेरित गर्नु, to motivate student for active learning है। त्यस्तै गरेर कक्षा व्यवस्थापन तथा अन्तर्क्रियामा सुधार गर्नु, to improve classroom management and interaction है। उपयुक्त शिक्षण विधि र सामग्रीको प्रयोग गर्ने, to use appropriate teaching methods and materials, to evaluate learning outcomes effectively। सिकाइ उपलब्धिको प्रभावकारी मूल्याङ्कन गर्नु पेडागोजीको प्रमुख हाम्रो के हो त उद्देश्य हुन्। यिनी पाँच छवटा जुन उद्देश्य छ, यति भएपछि हामीलाई लगभग पुग्छ। अब नेचर के हो त फेरि? नेचर अफ पेडागोजी भनेर भन्छ। अब पेडागोजीको प्रकृति कस्तो हुन्छ त? Pedagogy is both an art and the science। अगाडि हामीले डिफिनेसनमा पनि भन्यौँ कि यो कला पनि हो, विज्ञान पनि हो। शिक्षण शास्त्र अथवा पेडागोजी एउटा कला र विज्ञान दुवै हो। यसको नेचर हामीले कलाको रूपमा र विज्ञानको रूपमा पनि लिनुपर्छ। यसको प्रकृति के अब के हुन्छ? विद्यार्थी केन्द्रित हुन्छ। It is learner center in nature। यसको प्रकृति भनेकै विद्यार्थी केन्द्रित गराउने हो अथवा विद्यार्थी केन्द्रित हुन्छ। यो मनोवैज्ञानिक सिद्धान्तमा आधारित हुन्छ। It base on psychological principle। यो गतिशील तथा प्रगतिशील हुन्छ। It is a dynamic and progressive है इन नेचर। यसले अन्तर्क्रिया र सञ्चारलाई प्रोत्साहन गर्छ। It promotes interaction and communication between teacher and student है। यो सधैँभरि के हुन्छ? अन्तर्क्रिया र सञ्चारलाई प्रोत्साहन गर्छ। अब यो it goal oriented and purposeful। यो लक्ष्यमा केन्द्रित हुन्छ र उद्देश्य केन्द्रित हुन्छ। यसमा मूल्याङ्कन तथा होइन फिडब्याकहरू पृष्ठभूमि समावेश भएको हुन्छ। It includes evaluation and feedback। It supports to holistic development of learner। यसले विद्यार्थीको एउटा पक्ष होइन कि समग्र विकासलाई सहयोग गर्छ भनेर यी हामीले चाहिने सात आठवटा बुँदालाई हामी नेचर अफ पेडागोजीको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। अब यो मेन निड्स एन्ड इम्पोर्टेन्स के हुन्छ त? अब समग्रमा यसको महत्त्व, आवश्यकता के हो? किन चाहियो त पेडागोजी? एउटा शिक्षकको पेसागत डेभलपमेन्ट गर्नका लागि मात्रै भनेर बुझ्नु पनि भएन। कस्ता कस्ता कुराहरूको लागि यो पेडागोजीको आवश्यकता हो भन्ने आधारमा यसको निड र इम्पोर्टेन्सलाई मैले एकै ठाउँ चर्चा गरेको छु। सबभन्दा पहिले एक नम्बरमा it helps in effective teaching। Pedagogy enable teachers to use suitable teaching methods for better understanding। मैले अगाडि पनि भने, यसले चाहिँ शिक्षकलाई उपयुक्त शिक्षण विधि प्रयोग गर्न सहयोग गर्छ। त्यस कारणले यो आवश्यक छ, यो महत्त्वपूर्ण छ। दुई नम्बरमा छ अन्डरस्ट्यान्ड्स लर्नर्स निड। विद्यार्थीको जुन रुचि, क्षमता, व्यक्तिगत भिन्नता छ, त्यसको पहिचान गर्नलाई यो पेडागोजीले सहयोग गर्छ। It helps teacher identify student interest, ability and individual differences। त्यस कारणले पनि यसको आवश्यकता छ, महत्त्व छ। It improves classroom management। Pedagogy develops discipline, interaction and positive classroom environment। कक्षामा अनुशासन विकास गर्न, अन्तर्क्रिया र सकारात्मक वातावरण निर्माण गर्नका लागि पेडागोजीको सिद्धान्त, नलेजले हामीलाई सहयोग गरेको हुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण छ। To motivates students with in it encourage active participation and interest in learning activity। विद्यार्थीहरू अहिले ठुलो समस्या भनेकै त्यही छ, विद्यार्थीलाई विषयवस्तुप्रति केन्द्रित गराउन, पार्टिसिपेट गराउन नसकिनु। सिकाइमा, गतिविधिमा सक्रिय सहभागी बढाउनका लागि हामीले चाहिँ पेडागोजीको उपयोग गर्न सक्छौँ। Develop teaching skill। Teachers learn communication skill होइन, questioning techniques and instructional strategy। शैक्षणिक रणनीतिसँग सम्बन्धित कुराहरूको विकास गर्न, सञ्चार क्षेत्र, प्रश्न सोध्ने कसरी सोध्ने, कुराकानी कसरी गर्ने, इन्ट्रेक्सन कसरी गर्ने, शैक्षिक रणनीतिहरू कसरी विकास गर्ने भन्ने कुरालाई पेडागोजीले धेरै नलेज दिन्छ। त्यस कारणले यसको आवश्यकता छ। Makes learner student center। Pedagogy focus on learners' need rather than only teacher interaction। यो शिक्षकभन्दा पनि विद्यार्थीको आवश्यकता र सिकाइमा पेडागोजीले जोड दिन्छ। पेडागोजी भनेको चाइल्ड हो। चाइल्डलाई सिकाउने कुरा, उसलाई निर्देशित गर्ने कुरा, अगाडि बढाउने कुरा यससँग सम्बन्धित छ। त्यस कारणले यसको महत्त्व छ। सपोर्ट्स होलिस्टिक डेभलपमेन्ट। विद्यार्थीको एउटा कुरा होइन, त्यसको बौद्धिक, सामाजिक, भावनात्मक, नैतिक विकासका हरेक पक्षमा पेडागोजीले सहयोग गर्छ। It helps in intellectual, emotional, social and moral development of the students. Therefore, it is so important and needed. अब अरू के छन् त भन्दा इम्प्रुभ्स इभ्यालुएसन प्रोसेस। हामीले पढाएर भ्याउँछौँ, सिकाउँछौँ, तर इभ्यालुएसन राम्रो गर्न सकेनौँ भने, होइन, त्यो चाहिँ पढाएको कुनै अर्थ हुँदैन। त्यही भएर उपयुक्त मूल्याङ्कन र पृष्ठभूमि दिन सक्षम बनाउने काम केले गर्छ भन्दा पेडागोजीले गर्छ। Encourage creativity and critical thinking. विद्यार्थीहरूलाई स्वतन्त्र र नयाँ सोच अथवा सृजनात्मक सोच प्रेरित गर्नको लागि पेडागोजीले सहयोगी गर्छ। Pedagogical approaches helps students think independently and creatively भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस कारणले यसको महत्त्व छ। र 10 नम्बरमा अब अन्तिम बुँदा के छ भने इसेन्सियल फर प्रोफेसनल टिचर। यो मेन कुरा छ कि pedagogy is the foundation of teacher professionalism and educational success. शिक्षण शास्त्र सफल शिक्षण र शिक्षक व्यवस्थापनको एउटा आधार हो। त्यस कारणले हामीले चाहिँ पेडागोजी एउटा शिक्षकका लागि मात्र होइन, समग्र शैक्षिक विकासका लागि महत्त्वपूर्ण छ भन्ने कुरा मैले तपाईँलाई आजको विषयवस्तुको रूपमा राखेँ। मेरो च्यानलको नाम बाबुराम सर छ। सब्सक्राइब गर्नुहोला, धेरै फाइदा लिनुहोला। मैले क्रमिक रूपमा अन्य यस्तै महत्त्वपूर्ण विषयहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। हस्त, नमस्कार।